नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेश सभाबाट अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान विधेयक पारित। दाङको तुलसीपुर 11मा ज्येष्ठ नागरिक र सामाजिक योगदान गर्ने महिलालाई सम्मान। देशैभर यस्ता कार्यक्रम लागू गर्नुपर्नेमा जोड।
यो कार्यक्रम जताततै लागू गर्नुभयो भने हामी जस्तै अरू बुहारीहरू पनि उत्कृष्ट हुनुपर्छ, हामीले पनि बुवा आमालाई राम्रो व्यवहार गर्नुपर्छ भन्ने कुरा सन्देश दिन चाहन्छु।
लुम्बिनी प्रदेशमा दुध र मासु उत्पादनका लागि भैँसीको वंश सुधार कार्यक्रम गरिने। दाङको तुलसीपुरको कक्षा 8 को नतिजामा सुधार। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सुपर स्पेसियालिटी सुरु।
भ्रष्टाचार अन्त्य र चुस्त सेवा प्रवाह नै सरकारको प्राथमिकता रहेको राष्ट्रपति पौडेलको भनाई। रामजी यादव श्रम र गौरी कुमारी यादव उद्योग मन्त्री नियुक्त। श्रम स्वीकृतिका काममा साइबर सेन्टरलाई मिश्रित।
र विदेश खबरमा मध्यपूर्व युद्धका कारण विश्व अर्थतन्त्रमा जोखिम बढ्दै। खेल खबरमा लिग 2 श्रृङ्खला अघि नेपालले युएसँग दुईवटा T20 खेल्ने।
शरीर दुखाइले हैरान हुनुहुन्छ?
ढाडको नसा च्यापिएको, घुँडा दुख्ने, घुँडा खिएको, गर्दन दायाँ बायाँ गर्दा दुख्ने, हात माथि नउठ्ने, कुर्कुचा दुख्ने, मुख बाङ्गिएको, माइग्रेन, पिनास वा दाँतको दुखाइ, लिभरको समस्या वा कुनै पनि स्वास्थ्य समस्याको उपचार अब प्राकृतिक पद्धतिबाट पतञ्जलि सेवा स्टोर तुलसीपुरमा।
साथै अकुप्रेसर, अकुपञ्चर विधि सहित नशारोगको उपचार, पाइल्स, फिस्टुला, ग्यास्ट्रिक, बाथरोग, पत्थरी, उच्च तथा निम्न रक्तचापको उपचार, योग, ध्यान, प्राणायाम र आसनको निशुल्क परामर्श, आयुर्वेदिक औषधि पनि उपलब्ध छ।
आजै आउनुहोस्, दुखाइबाट मुक्ति पाउनुहोस्, प्राकृतिक उपचार नै रोज्नुहोस्। पतञ्जलि सेवा स्टोर,
तुलसीपुर 6, नेपालगञ्ज रोड, दाङ, मदन आश्रित चोकदेखि उत्तरतर्फ र मालपोत कार्यालयदेखि ठिक पश्चिमतर्फ।
दक्ष तथा अनुभवी proprietor MD acupressure therapist Shivkumar Acharya. Mobile number 9844983128। एकपटक सेवा गर्ने मौका दिनुहोला।
अब मूल खबर विस्तारमा।
लुम्बिनी प्रदेश सभाको आज बसेको बैठकले एक विधेयक पारित गरेको छ भने अन्य एउटा विधेयकलाई थप छलफलका लागि सम्बन्धित समितिमा पठाउने निर्णय गरेको छ। सातौं अधिवेशनको 10औं बैठकले लुम्बिनी अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको स्थापना, सञ्चालन र व्यवस्थापन गर्न बनेको विधेयक सर्वसहमत रूपमा पारित गरेको हो। बैठकमा मुख्यमन्त्री चेतनारायण आचार्यको तर्फबाट भौतिक पूर्वाधार तथा विकास मन्त्री भूमेश्वर ढकालले विधेयक छलफल र पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। सभामुख तुलाराम घरती मगरले उक्त विधेयकको उद्देश्यबारे जानकारी दिँदै सर्वसहमत रूपमा पारित भएको घोषणा गर्नुभएको हो। प्रदेश तथा स्थानीय तहका निर्वाचित वा मनोनीत पदाधिकारी, सरकारी निकाय र सार्वजनिक संस्थामा कार्यरत कर्मचारीलाई प्रशिक्षण प्रदान गर्ने र संघीयता, सुशासन र विकास व्यवस्थापनसँग सम्बन्धित अनुसन्धानलाई प्रवर्धन गर्ने लक्ष्य राखिएको छ। यसैगरी दिउँसो बसेको 11औं बैठकले जिल्ला तथा जिल्ला समन्वय समिति सञ्चालन सम्बन्धी ऐन 2075लाई पनि संशोधन गर्न बनेको विधेयक पुनः छलफलका लागि प्रदेश मामिला तथा कानून समितिमा पठाउने निर्णय गरेको छ। उक्त प्रस्ताव पनि मन्त्री ढकालले नै प्रस्तुत गर्नुभएको थियो। 10औं बैठकमा प्रदेशसभा सदस्यहरू तुलसी प्रसाद चौधरी, खड्ग बस्नेत, इन्द्रजित थारू, रामजी घिमिरे, माया पुन लगायतले समसामयिक विषयमा धारणा राख्नु भएको थियो। बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री सीता शर्मा चौधरी, उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपानेले उठेका प्रश्नको जवाफ दिनुभएको थियो। यसैगरी 11औं बैठकमा प्रदेशसभा सदस्य निमा गिरी र नीलम पासवानले सम्बोधन गर्नुभएको थियो। बैठकले वन ऐन 2078लाई संशोधन गर्न बनेको विधेयक दफावार रूपमा छलफलका लागि कृषि, वन तथा वातावरण समितिमा पठाउने निर्णय गरेको छ। उक्त प्रस्ताव वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलवारले प्रस्तुत गर्नुभएको थियो। प्रदेशसभाको सातौं अधिवेशनको 12औं बैठक वैशाख 6 गते आइतबार दिउँसो 1 बजे बस्ने जानकारी गराइएको छ।
लुम्बिनी प्रदेश सरकारले प्रदेशमा भैँसीको वंश सुधार कार्यक्रम मार्फत दुग्ध तथा मासु उत्पादकत्व वृद्धि गर्ने योजना अघि बढाउने भएको छ। आयोजनालाई अघि बढाउन लुम्बिनी प्रदेश सरकारले भैँसी वंश सुधारका क्षेत्रमा कार्यरत विज्ञहरूसँग छलफल समेत गरेको छ। पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयको आयोजनामा यस सम्बन्धी विज्ञहरूसँग प्राविधिक कार्यशाला गरिएको हो। कार्यशालामा नेपालमा भैँसीको विकास र अनुसन्धानका क्षेत्रमा लामो समयदेखि अनुसन्धान गर्दै आउनुभएका कृषि वन विज्ञान अध्ययन संस्थान चितवनका प्राध्यापक डाक्टर भूमिनन्दन देवकोटाले सन् 2024 को तथ्याङ्क अनुसार करिब 33 लाख भैँसीहरू रहेको र यिनको कुल दुध उत्पादनमा 57% र मासु उत्पादनमा 36% योगदान रहेको बताउनुभयो। उक्त तथ्याङ्क अनुसार अन्य देशको तुलनामा नेपालको औसत उत्पादन निकै न्यून रहेको जानकारी दिँदै उहाँले नेपालमा पालिने भैँसीका प्रमुख नस्लहरू स्थानीय लिमे, पारकोटे, विदेशी त्रास गुर्रा जातका रहेको बताउनुभयो। यसैगरी हिमालयन कलेजका कृषि विज्ञान तथा प्राविधिक विषयका प्राध्यापक डाक्टर श्रीराम प्रसाद नेउपानेले प्रस्तुत गर्नुभएको कार्यपत्रमा नस्ल सुधार, कृत्रिम गर्भाधानबाट स्थानीय गाई भैँसीबाट बढी दुध दिने उन्नत जातका पशुहरू उत्पादन गर्न मद्दत पुगेको उल्लेख गर्नुभएको छ। नेपालमा हाल भैँसीको संख्या 33,94,724 रहेको तथ्याङ्क रहेको छ। यस सम्बन्धी लुम्बिनी प्रदेशमा रहेको तराईका 6 जिल्लामा मात्रै करिब 69% अर्थात् 4,73,674 भैँसी रहेका छन्। प्राध्यापक डाक्टर नेउपानेले नेपालमा दुहुना भैँसीको संख्या 9,65,920 रहेको र तीमध्ये लुम्बिनी प्रदेशका 6 जिल्लामा मात्रै 2,16,792 अर्थात् 43% रहेको उल्लेख गर्नुभएको छ।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले सुपर स्पेसियालिटी सेवा विस्तार गरेसँगै लुम्बिनी प्रदेशका दाङ, रोल्पा, रुकुम, सल्यान र प्युठानका सयौं बिरामी लाभान्वित हुने भएका छन्। प्रतिष्ठानले हाल न्युरोसर्जरी, युरोसर्जरी र कार्डियोलोजी सेवा सञ्चालनमा ल्याएको हो। प्रतिष्ठानको तथ्याङ्क अनुसार गत वैशाख 1 देखि चैत 21 गतेसम्म युरोलोजी विभागबाट 5074 र न्युरोसर्जरीबाट 4244 बिरामीले सेवा लिएका छन्। सोही अवधिमा न्युरोसर्जरीतर्फ 203 र युरोलोजीतर्फ 649वटा शल्यक्रिया समेत सम्पन्न भएको बताइएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिकाले 5 र कक्षा 8 मा अध्ययनरत विद्यार्थीबाट लिएको अन्तिम परीक्षाको नतिजा हिजो प्रकाशन गरेको छ। कक्षा 8 को परीक्षा नतिजामा गत वर्ष 3वटा सामुदायिक विद्यालयले एकजना पनि विद्यार्थी उत्तीर्ण गराउन सकेका थिएनन्। यो वर्ष भने सबै विद्यालयले विद्यार्थी उत्तीर्ण गराउन सफल भएका छन्। पालिकाले हिजो सार्वजनिक गरेको नतिजामा सामुदायिक विद्यालयतर्फको नतिजामा उल्लेख्य सुधार देखिएको छ। यस वर्ष सामुदायिक विद्यालयतर्फ 47.02% विद्यार्थी उत्तीर्ण भएका छन्, जो गत वर्षको तुलनामा करिब 15%ले बढिरहेको छ। गत वर्ष 37वटा सामुदायिक विद्यालयबाट परीक्षामा सम्मिलित भएका 1799 विद्यार्थी मध्ये 32.09% उत्तीर्ण भएका थिए भने बाँकीले पुनर्योग्य र ग्रेड वृद्धि गरेका थिए। यो वर्ष सामुदायिक विद्यालयबाट 1738 जना सहभागी भएका थिए। यसैगरी तुलसीपुर उपमहानगरपालिकाले यो वर्षदेखि कक्षा 5 को प्रश्नपत्र पनि शिक्षा युवा तथा खेलकुद महाशाखाले नै तयार गरेको थियो भने गणित विषयको उत्तर पुस्तिका पनि पालिकाले नै जाँच गरेर नतिजा विद्यालयमा पठाएको शिक्षा महाशाखाका प्रमुख चक्र भण्डारीले बताउनु भएको छ। साथै 1 देखि 5 सम्म सञ्चालन भएका विद्यालयहरूको अवस्था के छ भन्ने पहिचान गरेर आगामी योजना बनाउन सहज होस् भन्ने उद्देश्यका साथ पनि कक्षा 5 को परीक्षा पालिकाले नै सञ्चालन गर्न थालेको शाखा प्रमुख भण्डारीले बताउनु भएको छ। पालिकाभित्रका 60वटा सामुदायिक र 65वटा संस्थागत विद्यालयका विद्यार्थीहरू परीक्षामा सहभागी भएका थिए। संस्थागत विद्यालयमा अध्यापन हुने विषय तथा शुल्कबारे पनि चैत्र 25 गतेभित्र जानकारी गराउन भन्दै शाखाले चैत्र 1 गते बसेको शिक्षा समितिको बैठकमा निर्णय गरेको थियो, जसले समयमा जानकारी गराएका थिएनन्। पालिकाले बिहिबार प्रकाशित 5 र 8 कक्षाको परीक्षा नतिजा सम्बन्धित विद्यालयमा समेत पठाएको थिएन। नतिजा नै रोकिएपछि बिहिबार मात्रै 40 बढी विद्यालयले शाखाले माग गरे अनुसारको विवरण पेश गरेका थिए। त्यसपछि मात्रै उक्त विद्यालयको नतिजा उपलब्ध गराइएको शिक्षा अधिकृत मनबहादुर खड्गाले जानकारी दिनुभएको छ। यसैगरी निरन्तर सोही विद्यालयमा अध्ययन गर्दै आएका विद्यार्थीबाट भर्ना शुल्क लिन नपाइने केन्द्रकै परिपत्रबारे जानकारी गराउन शाखाले बैठक आयोजना समेत गरेको थियो, जसमा संस्थागत विद्यालयका प्रतिनिधिहरूले स्वीकृति जनाएको र यसको कार्यान्वयन भए नभएको पालिकाले कडाइका साथ अनुगमन गर्ने समेत उहाँले बताउनु भएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिकाको वडा नम्बर 11मा ज्येष्ठ नागरिक र सासु ससुरालाई सम्मान गर्ने महिलालाई सासु ससुरालाई राम्रो हेरचाह गर्ने महिलालाई सम्मान गरिएको छ। वडा कार्यालयको आयोजनामा आज एक कार्यक्रमका बीच 90 जना ज्येष्ठ नागरिक र 44 जना महिलालाई सम्मान गरिएको हो। सो अवसरमा बोल्दै तुलसीपुर उपमहानगरपालिकाका मेयर टीकाराम खड्गाले सासु ससुरालाई राम्रो हेरचाह गर्ने बुहारीलाई सम्मान गर्ने यो अभियान दाङको तुलसीपुर 11बाट सुरुवात भएको बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि समेत रहेका मेयर खड्गाले देशैभरका स्थानीय तहका लागि यो सिकाइको विषय रहेको समेत उहाँले बताउनुभयो। यसैगरी बुहारीहरूले पनि सकारात्मक सोचको विकास गर्न यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने भन्दै अब कोही पनि आमा बुबाहरू छोरा बुहारीबाट पीडित हुने दिन नआउने उहाँले बताउनुभयो।
आफ्नै आमा बुवा जस्तै माया र सम्मानको साथ सासु आमा र सासु बा ससुरा बालाई पनि त्यही प्रकारको माया सम्मान र स्याहार गरे बापत आज बुहारीहरू सम्मानित हुनुभएको छ। यो नौलो कार्यक्रम हो, मलाई लाग्छ देशकै नौलो कार्यक्रम हो, पहिलो कार्यक्रम पनि हो, यो सबैले सिक्ने कार्यक्रम पनि हो। किन यसो गर्नुपर्छ भन्नुहुन्छ भने साँच्चैकै अहिले तपाईँ ज्येष्ठ नागरिकहरूको अवस्था हेर्नुहुन्छ भने वृद्धाश्रममा धेरै छोरा बुहारीहरूले आफूलाई फुर्सद हुन्न भन्ने मान्यता राखेर ज्येष्ठ वृद्धाश्रममा लगेर राखेका धेरै आमा बुवाहरू तडपेर बस्नुभएको छ। अलग आमा बुवाहरू आफै बसेर स्याहारको अभावमा, सुरक्षाको अभावमा, खानपिनको अभावमा तडपेर एक्लै बुढाबुढी बसेर न पानी बोक्न सक्ने, न खाना पकाउन सक्ने, न भाँडा माझ्न सक्ने, न कपडा धुन सक्ने त्यस्ता जिउँदा भगवानहरू आज तडपेर बसेको अवस्था छ।
यसैगरी कार्यक्रममा तुलसीपुर 11का वडा अध्यक्ष मानबहादुर राउतले राम्रो काम गर्नेहरूलाई एक दिन अवश्य कर्मको फल मिल्ने बताउनु भएको छ। अब सभ्य समाज निर्माणका लागि सबैले आफ्नो ठाउँबाट प्रेम र मित्रवत व्यवहार गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
असल काम गर्दा कसैले न कसैले देख्छ, कसैले न कसैले खोज्छ। 96 वर्षकी सासूलाई स्याहार्ने बुहारी आज सम्मानित हुनुभएको छ। 112 वर्षकी सासूलाई स्याहार्ने बुहारी सम्मानित हुनुभएको छ। झन्डै 5-7 वर्ष बुहारी बनेर आएको बुहारी पनि सम्मानित हुनुभएको छ। सबै पिँढीलाई हामीले सम्मान गरेका छौँ। तपाईँहरूलाई एउटै हाम्रो अपेक्षा छ, बिहा गरेको 6 महिनापछि अलग हुने, आफ्ना सासु र ससुरालाई जहाँसुकै बसुन्, जेसुकै खाउन्, जेसुकै गरून् भन्ने खालको कर्तव्यबाट विमुख हुने होइन। हाम्रो समाज साँच्चै प्रेमपूर्वक बस्ने समाज बनोस्, हाम्रो घर प्रेमपूर्वक बस्ने घर बनोस्, सासु र बुहारीको होइन आमा र छोरीको सम्बन्ध बनोस्। सम्बन्ध बन्ने गरिकन यो हाम्रो कार्यक्रमको उद्देश्य हो। यो कार्यक्रमले त्यो अपेक्षा गरेको छ।
समाजमा उल्लेखनीय योगदान पुर्याएका ज्येष्ठ नागरिक र महिलाहरूलाई सम्मान गर्दै उनीहरूको अनुभव, योगदान र भूमिकाको कदर गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको वडा कार्यालयले जनाएको छ। कार्यक्रममा विभिन्न क्षेत्रबाट योगदान दिएका व्यक्तिहरूलाई सम्मानपत्र प्रदान गरिएको थियो। कार्यक्रममा स्थानीय जनप्रतिनिधि, समाजसेवी तथा ज्येष्ठ नागरिक लगायत सर्वसाधारणको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रममा बोल्ने अन्य वक्ताहरूले ज्येष्ठ नागरिकहरूको अनुभव र महिलाहरूको सक्रिय योगदान समाज विकासका लागि महत्त्वपूर्ण हुने बताएका छन्। यस्ता कार्यक्रमले समाजमा सकारात्मक सन्देश प्रवाह गर्नुका साथै सम्मान संस्कृतिको विकासमा टेवा पुर्याउने विश्वास लिइएको बताइएको छ। उक्त कार्यक्रमको सहजीकरण वडा सचिव पदम कुमार भण्डारीले गर्नुभएको थियो। यसैबीच हामीले सम्मानित हुने केही महिलाहरूलाई वडाबाट सम्मानित हुन पाउँदा कस्तो अनुभूति भइरहेको छ भनेर सोधेका छौँ।
नमस्कार, मेरो नाम नन्दकुमारी ओली गिरी। धेरै राम्रो खुसी लागेको छ। बुवाहरूले पनि अब जस्तो आफ्नो आमा बुवालाई मान्छौँ हामीले, त्यस्तै सासू ससुरालाई पनि आमा बुवा सरह नै मान्नु पर्यो। नराम्रो गर्नु भएन। बुवा आमा भएर श्रीमान भएको हो, श्रीमान भएर आफू भएको हो। त्यही भएर सासू ससुरालाई पनि आफ्नो आमा बुवा सरह नै सम्मान संस्कार गर्नुपर्छ। आमा बुवालाई राम्रो व्यवहार गर्ने, खुसी राख्ने, बुवा आमाको मन दुखाउने कुरा नगर्ने।
मेरो नाम विमला कुमारी ओली चन्द। हामीले गरेको व्यवहार हामीले त थाहा थिएन कि यति टोल समाजले देख्छ भन्ने कुरा आज प्रष्ट भयो। हामीलाई उसमा वडाले पनि यो सम्मान गरेकोमा खुसी छु, तर यति थाहा थिएन कि आज यहाँ सबैले देख्नुहुन्छ भन्ने कुरा। कैयौँ दिदी बहिनीहरू हुनुहोला, उहाँले पनि केही कुरा सिक्नुहोला भनेपछि जन्म दिने बुवा आमा जस्तै कर्म दिने बुवा आमालाई पनि गर्नुपर्छ भन्ने चाहन्छु।
मेरो नाम अनिता केसी। सबैले राम्रो संस्कार मानेरै मलाई उत्कृष्ट छान्नुभयो, त्यसको लागि म एकदमै खुसी छु। अब मैले आफ्नो बुवा आमा जस्तै गरी सासू ससुरालाई पनि निस्वार्थ माया र प्रेमका साथ राख्नुहोस् भन्न चाहन्छु र उहाँहरू पनि आफ्नो बुवा आमा जस्तै हो। भोलि हामी पनि बुवा आमा बन्ने हो र सासू ससुरा बन्ने हो। भोलि हामीले गरेको व्यवहार हाम्रो छोरा बुहारीले पनि त्यही नसिकुन् भनेर नै हामीले राम्रो व्यवहार गर्नुपर्छ भन्ने कुरा सन्देश दिन चाहन्छु। यो कार्यक्रम जताततै लागू गर्नुभयो भने हामी जस्तै अरू बुहारीहरू पनि उत्कृष्ट हुनुपर्छ, हामीले पनि बुवा आमालाई राम्रो व्यवहार गर्नुपर्छ भन्ने कुरा सन्देश दिन चाहन्छु।
नमस्ते, मेरो नाम ओमा चौधरी। एकदम राम्रो लाग्यो, किन भनेपछि हामीलाई एकजनाले दुईजनाले बुझेको हुन्छ, सबै बुहारीहरूले समाजले त बुझेको हुँदैन। त्यही भएर हामी यो समाज परिवर्तनको लागि हामीलाई यो जस्तै मानौँ सम्मान गरे होइन कि हामीलाई यो पाठ सिकाएको। बुहारीहरूले पनि सम्मान गर्दो रहेछ, यस्तो गर्नु हुँदैन, एकदम मायाको भावना लिनुपर्छ। यिनी पनि हाम्रै बुवा आमा हुन्, पालन पोषण गर्नुपर्छ, हेरविचार अनि गर्नुपर्छ भनेर समाज परिवर्तनको लागि नै हाम्रो यो ओडाले राखेको जस्तो लाग्छ मलाई।
नाम मेरो कमला ओली। मैले जस्तै मेरो माबाउलाई गरेको छु उस्तै मेरो माबाउ जस्तै हो त्यो भनेर मैले अहिलेसम्म मलाई त्यही भएर टोलले घटायो। मलाई अर्कालाई देखेपछि अचम्म नराम्रो लाग्छ क्या, यिनीहरूलाई के दुःख हुन्छ त, यिनी सासूहरूलाई के गर्दै आउँछन्, यिनीले हाम्रो सम्पत्ति राखिदिए, हामीले सम्पत्तिमा खायौँ लायौँ भनेपछि यिनी पनि मेरो छोराछोरीले पनि यस्तै गरोस्, मैले नराम्रो नसोध्नु परोस् भन्ने मेरो त्यस्तो धारणा।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ। रेडियो सुन्दै गर्नुहोला।
ए मिरा, के भयो? बिहानै घर बाहिर झोक्राएर बसिरहेकी छेस त, रातभरि सुतिनस् क्या हो?
कहाँ सुत्नु, मच्छरले सुत्नै दिँदैन, हैरान बनाइसक्यो टोकेर।
हजुर, के तपाईको पनि यस्तै समस्या त छैन? यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन। लामखुट्टेको टोकाइबाट सुरक्षित रहन र कुनै पनि झन्झट बिना सजिलै प्रयोग गर्न सकिने स्ट्यान्ड झोल प्रसुन ट्रेडर्समा उपलब्ध छ। यति मात्रै होइन, नयाँ वर्षको अवसरमा विशेष छुटका साथ विभिन्न प्रकारका झोल, स्कुल ड्रेस, साडी, धोती, कुर्ता सुरुवाल लगायत सबै प्रकारका काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
प्रधानमन्त्री बालेन्द्र शाहले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा गौरी कुमारी यादव र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा रामजी यादव नियुक्त गर्नुभएको छ। नवनियुक्त दुवै मन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद समेत हुनुहुन्छ। उहाँले आजै राष्ट्रपति भवनमा आयोजित एक समारोहबीच राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम समेत रहेको छ।
वैदेशिक रोजगार विभागले विभाग आसपास रहेका साइबर सेन्टर र तालिम केन्द्रहरूबाट श्रम स्वीकृति सम्बन्धी भ्रामक सूचना यही चैत 30 गतेभित्र हटाउन निर्देशन दिएको छ। यहाँ श्रम गरिन्छ, श्रम स्वीकृति सम्बन्धी कार्य गरिन्छ, श्रम अनलाइन फारम भरिन्छ जस्ता भ्रामक सूचनाले वैदेशिक रोजगारीमा जाने सेवाग्राहीलाई भ्रम पार्ने गरेको भन्दै विभागले ती सूचना तत्काल हटाउन निर्देशन दिएको हो। श्रम स्वीकृति सम्बन्धी वैदेशिक रोजगार विभाग र तोकिएका श्रम तथा रोजगार कार्यालयबाट मात्र हुने व्यवस्था रहेको विभागले जनाएको छ। विभागले आज सूचना निकालेर काममा भ्रम सृजना गर्ने गरी हुने खालका लेखन र प्रचार प्रसार तत्काल बन्द गर्न आग्रह गरेको हो। सूचनाको बर्खिलाप गरेमा वैदेशिक रोजगार ऐन 2064 र अन्य प्रचलित कानून बमोजिम कारवाही गरिने विभागले जनाएको छ।
एसियाली विकास बैंक एडीबीले सन् 2026मा नेपालको आर्थिक वृद्धि दर 2.7% रहने प्रक्षेपण गरेको छ। आज सार्वजनिक भएको एसियाली विकास परिदृश्य अनुसार यो दर सन् 2025को तुलनामा 1.9% कम हो। गएको वर्ष नेपालको आर्थिक वृद्धि दर 4.6% रहेको थियो। गएको भदौको आन्दोलनबाट सृजित राजनैतिक तनाव र मध्यपूर्वको द्वन्द्वका कारण आर्थिक वृद्धि दर कमजोर रहने एडीबीको ठहर रहेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले आम नागरिकले राज्यको अनुभूति गर्न पाउने गरी सार्वजनिक सेवा प्रवाहलाई चुस्त र दुरुस्त बनाउन सरकारलाई आग्रह गर्नुभएको छ। संघीय सरकारको संयुक्त सदनलाई आज सम्बोधन गर्दै उहाँले नागरिकले उत्तरदायी, पारदर्शी र भ्रष्टाचार मुक्त शासन प्रणालीको तीव्र आकांक्षा राखेको बताउनुभयो। राष्ट्रपति पौडेलले सुशासनको प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि युवा पुस्ताले गरेको आन्दोलन पछिको जटिल परिस्थितिलाई चिर्दै चुनाव सम्पन्न हुनु सकारात्मक कदम भएको बताउनुभयो। भ्रष्टाचारको अन्त्य, विधिको शासन र दण्डहीनताको अन्त्यका लागि संसदले नागरिक केन्द्रित र जनकल्याणकारी कानून निर्माण गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। निर्माण भएका कानूनको मर्म र भावना अनुरूप प्रभावकारी कार्यान्वयनको सुनिश्चितता सरकारले दिनेमा आफू विश्वस्त रहेको पनि उल्लेख गर्नुभएको छ।
मूल खबरमा अब विदेश खबर। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफकी प्रमुख क्रिस्टालिना जर्जिएभाले मध्यपूर्वमा चलिरहेको युद्धका कारण विश्व अर्थतन्त्रमा परेको असर न्यूनीकरण गर्न सबै देशहरूले समन्वयात्मक रूपमा काम गर्नुपर्ने आह्वान गर्नुभएको छ। अमेरिकाको न्युयोर्कमा आयोजित सन् 2026को वसन्त बैठकको उद्घाटनका अवसरमा बोल्दै उहाँले एक्लै एक्लै निर्णय लिने, निर्यात नियन्त्रण गर्ने वा मूल्य नियन्त्रण जस्ता कदमहरूले विश्व आर्थिक अवस्थालाई अझै अस्थिर बनाउन सक्ने चेतावनी दिनुभएको हो। आईएमएफ प्रमुख जर्जिएभाका अनुसार प्रत्येक देशका वित्तीय निकायहरूले कमजोर वर्गलाई लक्षित गरी सीमित र अस्थायी सहयोग प्रदान गर्नुपर्नेमा जोड दिनुभयो। यसले आर्थिक दबावमा परेका नागरिकलाई राहत दिन सहयोग गर्ने समेत उहाँले बताउनु भएको छ।
र मूल खबरको अन्तमा खेल खबर। नेपालले घरेलु मैदानमा संयुक्त अरब इमिरेट्स युएसँग 2 खेलको T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला खेल्ने भएको छ। आउँदो वैशाख 7 र 8 गते हुने किर्तिपुरको त्रिवी क्रिकेट रङ्गशालामा हुने यो खेललाई नेपाल क्रिकेट संघ क्यानले नाम दिएको छ। एल क्लासिको नाम दिएको छ। नेपाल र युएई चिर प्रतिद्वन्द्वी टोली हुन्। नेपाल युएई बीचको क्रिकेट निकै प्रतिस्पर्धात्मक र रोमाञ्चक हुने गरेको छ। T20 क्रिकेटमा अहिलेसम्म यी दुई टोली बीच 11 पटक भेट भएकोमा नेपाल 6 र युएई 5 खेलमा विजयी भएका छन्।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुन अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
लुम्बिनी प्रदेश सभाबाट अनुसन्धान र प्रशिक्षण प्रतिष्ठान विधेयक पारित। दाङको तुलसीपुर 11मा ज्येष्ठ नागरिक र सामाजिक योगदान गर्ने महिलालाई सम्मान।
देशैभर यस्ता कार्यक्रम लागू गर्नुपर्नेमा जोड।
लुम्बिनी प्रदेशमा दुध र मासु उत्पादनका लागि भैँसीको वंश सुधार कार्यक्रम गरिने। दाङको तुलसीपुरमा कक्षा 8 को नतिजामा सुधार। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सुपर स्पेसियालिटी सेवा सुरु।
भ्रष्टाचार अन्त्य र चुस्त सेवा प्रवाह नै सरकारको प्राथमिकता रहेको राष्ट्रपति पौडेलको भनाई। रामजी यादव श्रम र गौरी कुमारी यादव उद्योग मन्त्रीमा नियुक्त। श्रम स्वीकृतिका काममा साइबर सेन्टरलाई निषेध।
र विदेश खबरमा मध्यपूर्व युद्धका कारण विश्व अर्थतन्त्रमा जोखिम बढ्दै। खेल खबरमा लिग 2 श्रृङ्खला अघि नेपालले युएसँग दुईवटा खेल खेल्ने।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विष्टलाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ। नमस्कार।